दुई खेल बाँकी रहँदै नेपालले विश्वकपमा प्रवेश गरेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026 का लागि नेपाल र ओमनले आफ्नो स्थान सुरक्षित गरेका छन्। दर्शकवृन्द नमस्कार। सर्वप्रथम त क्रिकेट टिम नेपाल क्रिकेट टिमलाई निकै निकै धेरै बधाई, त्यस्तै नेपाल क्रिकेट फ्यान र नेपाललाई फेरि एकपटक बधाई र एउटा विश्व स्टेजमा पुगेकोमा हामी सबैलाई निकै गर्व महसुस भएको छ। नेपाल फेरि विश्वकपमा दुई खेल बाँकी रहँदै ऐतिहासिक उपलब्धि हासिल गर्दै पुगिसकेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026 का लागि नेपाल र ओमनले आफ्नो स्थान सुरक्षित गरेका छन्। दक्षिण एसिया क्षेत्रीय छनौटको रोमाञ्चक चरणमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले विश्वकपको यात्रा सुनिश्चित गरेको हो। नेपालले पछिल्ला खेलहरूमा शानदार प्रदर्शन गर्दै लगातार जित हासिल गरेको थियो। त्यसैको परिणामस्वरूप दुई खेल बाँकी रहँदै नेपालले विश्वकप सहभागिता जनाउने पक्का भइसकेको छ। आज सम्पन्न भइसकेका जापान र कतार बीचको खेलमा कतारले जापानलाई हराएसँगै र सामोआ र युए बीचको खेलमा युएले सामोआलाई हराएसँगै अब नेपाल पूर्ण रूपमा विश्वकप प्रस्थान गरिसकेको छ। नेपालसँगै ओमन पनि विश्वकप प्रस्थान गरेको छ। यसरी दुई खेल बाँकी रहँदै नेपाल तथा ओमन दुवैले विश्वकप प्रवेश गरिसकेका छन् र आगामी दुईवटा खेलमा नेपालले जितेको खण्डमा T20 World Cup Asia and East Asia Pacific qualifier अन्तर्गतको ट्रफी जितेर घर आउनेछ नेपाल र आजकै दिन ओमन र नेपाल बीच खेल रहनेछ। राति 8:45बाट हुने उक्त खेलमा कस्तो प्रदर्शन गर्छ नेपालले त्यो भने हेर्न बाँकी नै छ। अन्यथा नेपाल भने विश्वकप पुगिसकेको छ र यही खुसियालीमा हामी नेपाल क्रिकेट टिमलाई धेरै धेरै बधाई तथा आगामी खेलका लागि शुभकामना दिनेछौँ। सबैजनाले कमेन्टमा कङ्ग्रेचुलेसन नेपाल लेख्न भने नछुटाउनुहोला र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।